मान्नु यहाँ यसमा त अब कति 3वटा बिरुवा छ, तर दुईवटा बिरुवा मात्र लगाइएको छ भने योबाट दुईवटा हाँगा लगाउन सक्यो कि।
हजुर। ए अरू त्यहीँ तलैबाट दुइटा हाँगा गराएर लान सकियो होइन?
हजुर, तलबाट नै जातिबाट निक्लिन्छ नि हाँगा, त्यहाँदेखि एउटा यो साइडबाट लग्ने माथि बाँधिदियो कि पहिले, अर्कोचोटि यो अर्को हाँगा चाहिँ अर्को साइडबाट लग्ने है।
हजुर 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 हजुर। गढवा-३ नम्बरको खैरेनी ठाउँमा, खैरेनी भन्ने ठाउँमा होइन, राम्रो व्यावसायिक ड्राइगन खेती गर्नुभएको।
हजुर,
ल सफलताको धेरै धेरै शुभकामना। कोही तयारी हुन लागेको रहेछन् होइन, कोही पाकिसके। यो दोस्रो लट कति लटसम्म फल्छ भन्नुभयो यो?
यो पोहोर साल त 7 लाखसम्म फलेको छ नि।
7 लट।
हजुर,
कुन महिनादेखि फल्न सुरु गर्छ र?
यो चाहिँ पोहोर चाहिँ जेठमा आफू देखिएको छ र अहिले त अलि अगाडि नै देखियो, किनकि पानी चाहिँ अलि अगाडि नै पर्दियो, नत्र भने यति बेला चाहिँ यस्तै हुन्थ्यो यो।
हजुर हजुर। ए घाम पानी चाहियो बढी मात्रामा।
हजुर,
ए अब यो फुलिसक्यो कि आज राति फुल्ने हो? यो छ नि यत्नको
यो अब एकदम तयार, यो 12 बजी फुल्छ सर, यो राति 12 बजी
राति 12 बजे। ए यो सधैँ फुल्ने भनेको रातिमा।
राति हो। त्यही भएर यसलाई रातको रानी भनेर पनि चिनिन्छ सर।
ए फुलेको कति दिनमा टिप्ने हुन्छ भन्नुभयो अरे?
यो 30 दिनदेखि 35 दिनको बिचमा चाहिँ यो टिप्ने भइसक्छ सर, भइसक्छ।
ए
यो टेम्परेचर, यो यसको तापक्रम जति हाई भयो नि सर, त्यति छिटो पाक्ने जाँदो रहेछ कि यो।
हजुर हजुर। ए
यो पछि लास्टमा यो मङ्सिर होइन, कार्तिक मङ्सिर चाहिँ मा चाहिँ ढिलो पाक्छ सर यो फेरि कि।
हजुर। ए
अब 1.5-2 महिना होइन, 2.5 महिनासम्म लाग्छ।
ए
त्यति बेला लो हुन्छ नि टेम्परेचर,
हजुर हजुर हजुर।
तापक्रम लो हुन्छ चिसोमा चाहिँ।
जति तापक्रम भयो छिटो पाक्ने भयो।
हजुर,
रातो हो कि सेतो?
रातो हो सर।
रातो हो।
तपाईँले चाहिँ यस्तरी फकाएर खानुहोस् सर है, यसरी आफै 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 हातले।
हजुर। कस्तो रोग?
एउटा रोग कस्तो हुन्छ भन्दाखेरि यो मैले जो साइडबाट कोतरेर फालिरहेको छु नि सर होइन, यो साइडमा चाहिँ कुने रोग एउटा होइन, एउटा यो बिचमा अब भनौँ यो कुने होइन, र अर्को एउटा यी सङ्कट भन्ने यो थोपा थोपा छ नि सर यो।
हजुर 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 हजुर। प्वाल पऱ्यो। हजुर हजुर हजुर। त्यसको प्वाल पार्दै मात्र भयो, यसको काटेरै फाल्न पऱ्यो होइन?
अब यो जो छ नि यहाँ देख्नुभयो पाल, यो कुहिएको सर यो है, यसलाई चाहिँ कोतरेर फाल्ने होइन भने यो पुरै ड्यामेज भएको छ सर होइन।
हजुर हजुर। ए
यो हेर्दै कोतरेर मेहनत छ क्या, यो कोतरिदिएको सर मैले यहाँ है, यो राम्रो नकोत्याए भएर उ भएको छ यो, तर सुक्खा भइसकेको छ यो, अब के हुँदैन सर है।
ए ए ए
यो छ, यो देख्नुभयो नि यो। अब साइडमा कुहिएको तपाईँलाई देखाउँछु, कहिले देखियो भने हेर्नु होला।
हजुर ल।
विशेष त यो मैले अहिले देखेको यो बिचमा कुने र यो साइडमा कुने चाहिँ एउटै रोग हो जस्तो लाग्यो सर है।
हजुर हजुर हजुर
त्यसपछि अर्को यो थोपा थोपा अलिक फरक खाले के, यो बिचमा कुने र साइडमा कुने भन्दा पनि डेन्जर चाहिँ यो थोपा थोपा हुँदो रहेछ कि।
हजुर हजुर। ए इन्द्रजीको फर्ममा आएर ड्राइगन पनि चाख्यो है त, रातो ड्राइगन रहेछ, स्वादिष्ट छ, अर्ग्यानिक हो र होइन, बिक्री पनि राम्रै भइरहेको होइन।
हजुर,
ल ठिक छ। सानो छोरा दिनदिनै बाबाले आँप ल्याइदिइरहेको छ, आँप कतिको मनपर्छ?
हजुर, राम्रै लाग्छ।
ए आज आँप पनि ल्याइदिएको छु। ए छोराहरूले दिनदिनै खाइरहेछन् गर।
एकै दिनमा सक्दैन।
अनि छोराले एक घन्टा ड्राइगन खानुपर्छ भन्दैछ नि, ल त्यही भएर मैले ड्राइगन पनि ल्याइदिएको छु आज। ए एक घन्टा खान्छ रे। ल खोल त बुढी, ड्राइगन खान्छौ? ए ए
त्यो पनि हो। खान्छु, किन नखाने, पाएपछि त
एउटा दुईटा
ए
खाइहाल्छु।
भात नै खान्छ।
सबैलाई एक घन्टा पुग्ने गरेर ड्राइगन ल्याएको छु। सानो छोरा खुसी छस्?
खुसी छु, खुसी।
ल आज छोराले ड्राइगन खाने भनेर ड्राइगन पनि ल्याइदिएँ। आँप खाइरहेको थिएँ दिनदिनै, आज ड्राइगन। बुढी खुसी छस्?
ए एकदम खुसी, आँप खाइहा, ड्रागन फ्रुट खाइहा, खुसी खुसी।
ल बुवा त बोल्दै बोल्दै। ल आज सानो छोराले एक घन्टा ड्राइगन पनि खाने भयो है। सबैलाई एक घन्टा पुग्ने गरेर ल्याएको छु है। रातो सबै एक घन्टा पुग्छ होइन, अनि सेतो चाहिँ बाँडेर खाउँला।
सेतो बारे
सेतो अलि अमिलो हुन्छ, मैले उहीँ बोटमा चाखेँ हो कि, रातो चाहिँ एकदम गुलियो छ, हाम्रो छतमा थियो नि त्यस्तै छ रातो। सबैलाई एक घन्टा छन् है।
रहेछ।
बुवाले त खाइसक्नु भएछ कति छिटो। मिठो छ बुवा?
अन्य खाए जस्तो।
हो पहाडमा खन्यो खाए जस्तै हुँदैछ कि स्वाद। सानो छोराले फकाउनु जान्दैन के, मम्मीले आमाले फकाए फकायो। मेरो भाग यो मेरो भाग होइन, अनि यो सेतो खाले हो, सेतो सबैले बाँडेर खाउँला है। सबैलाई एक घन्टा ल्याएँ नि मैले। ल आँपपछि आज ड्राइगन फ्रुट है सबैलाई, ठिक छ? सबजना खुसी छौ? बुढी पनि मक्ख परेछ यो हाँसो।
त्यस्तै होइन छोरा।
त्यो अमिलो रहेछ।
अमिलो त बिग्रियो जस्तो अमिलो पनि खुवाउनु नि बुवा।
होइन, सेतो अमिलो हुन्छ कि रातो हो?
अलिक गर्दैछ क्यारे त।
होइन।
धेरै मिठो हुन्छ अमिलो पनि।